म्यानमार र थाइल्याण्डमा गएको शक्तिशाली भूकम्पमा परी ज्यान गुमाउनेको संख्या बढ्दो छ। शुक्रबार म्यानमारमा 7.7 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको थियो। भूकम्पले म्यानमार र सीमावर्ती थाइल्याण्ड सहितका देशमा क्षति पुर्याएको थियो। भूकम्पको पराकम्प आउने क्रम जारी रहँदा त्यहाँका नागरिकहरू त्रसित अवस्थामा छन्। अहिलेसम्म मृतकको संख्या 1000 नाघिसकेको छ भने 2300 भन्दा धेरै घाइते भएको अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। भत्किएका भवनहरूमा फँसेकाहरूको खोजी र उद्धार कार्य निरन्तर जारी छ। भूकम्पले म्यानमारमा भवन, पुल, सडक भत्किएका छन्। गगनचुम्बी भवन भत्किँदा फँसेकाहरूको जीवितै उद्धारको पर्खाइमा आफन्तहरू भग्नावशेषमा आँखा डुलाइरहेका छन्। थाइल्याण्डको बैंककका अधिकारीहरूले भत्किएको अग्लो भवनको भग्नावशेष मुनि कम्तीमा 15 जना जीवित रहेको र 100 जना अझै बेपत्ता रहेको बताइरहेका छन्। प्रभावित देशहरूले सहयोगका लागि अपील समेत गरेका छन्। अमेरिकी भौगर्भिक संरक्षण निकाय युएसजीएसका अनुसार भूकम्पको केन्द्रबिन्दु साङ्घाई सहरबाट 16 किलोमिटर टाढा रहेको थियो। उक्त भूकम्प जमिनभन्दा 10 किलोमिटर तल उत्पन्न भएको युएसजीएले जनाएको छ। साथै केन्द्रबिन्दुभन्दा सयौं किलोमिटर टाढा थाइल्याण्डको राजधानी बैंककमा एउटा निर्माणाधीन बहुतले भवन भत्किँदा 70 जना मजदुरहरू हराइरहेको अधिकारीहरूले बताएका छन्। म्यानमारमा सैन्य सरकारले राजधानी नेपिडो सहित देशका 6वटा सहरमा संकटकाल घोषणा गरेको स्थानीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। पहिलो भूकम्प गएको 12 मिनेटपछि फेरि त्यहाँ अर्को 6.7 म्याग्निच्युडको भूकम्प गएको युएसजीएसले जनाएको छ। केन्द्रबिन्दु नजिकै लगभग 15 लाख मानिसहरू बसोबास गर्दछन्। म्यानमारका सैन्य शासकहरूले मानिसहरूलाई रगत र चिकित्सा सामग्री दान गर्न आग्रह गरिरहेका छन्। छिमेकी देशहरू चीन र भारतले सहयोग सामग्री पठाउन थालिसकेका छन्। भारतले मानवीय सहायताका लागि हवाई मार्गबाट सहयोग पठाएको भारतीय विदेश मन्त्रीले शनिबार बताएका छन्। भूकम्पले व्यापक क्षति पुर्याएपछि म्यानमारको सैनिक नेतृत्वप्रति वफादार सरकारले सहयोगका लागि अन्तर्राष्ट्रिय समुदायसँग अपील गरेको थियो। विगतका सैन्य सरकार ठूला प्राकृतिक विपत्तिमा पनि विदेशी सहायता स्वीकार नगर्ने गरे पनि शुक्रबारको भूकम्पपछि तत्काल अन्तर्राष्ट्रिय सहायताका लागि असाधारण दुर्लभ अपील जारी गर्नुले म्यानमारमा व्यापक मानवीय तथा भौतिक संरचनाको क्षति भएको अनुमान गर्न सकिन्छ। भारतीय विदेश मन्त्री एस जयशंकरले C-130 सैन्य परिवहन विमानबाट हाइजेनिक किट, कम्बल, खाद्यान्नका सामग्री र अन्य आवश्यक सामग्रीहरू लिएर पठाएको जानकारी दिएका छन्। यता शक्ति राष्ट्र अमेरिकाले पनि सहयोगको वचन दिएको छ। युद्धग्रस्त म्यानमारका लागि नयाँ दुःख थपिएको छ। सबैभन्दा ठूलो क्षति सीमापारी सयौं माइल टाढा म्यानमारमा भएको छ। त्यहाँ ठूलो विपत्तिको सामना गर्न बाध्य रहेका छन्। भूकम्प म्यानमारको दोस्रो सबैभन्दा बढी जनसङ्ख्या भएको सहर मण्डले नजिकै गएको थियो। त्यहाँ ऐतिहासिक मन्दिर परिसर र दरबारहरू छन्। अहिलेसम्मको तथ्याङ्क हेर्दा थाइल्याण्डमा भन्दा म्यानमारमा बढी भूकम्प गएको छ। सन् 1930 देखि 1956 सम्म साङ्घाई फल्टको छेउछाउमा 6वटा ठूला भूकम्पहरू गइसकेका छन्। उक्त फल्ट म्यानमारको मध्य भागमा रहेको सञ्चार संस्था एएफपीले युएससीएलाई उद्धृत